अकबर खोर्सानी चोक, ठ्याक्कै राँकेको चोकमा छौँ। यहाँबाट हामी राँके रबी हुँदै भेडेटारको बाटो जाँदैछौँ। कुन बजार आयो ठ्याक्कै थाहा भएन हौ। तिनचुले अर्ग्यानिक कृषि कुन बजार? पुरानो पञ्चमी गोलिया सल्लाह र उत्तिसको रहेछ। सायद उदै झर्न लागेको होला। सर बबाल रहेछ यार बाटो बनाएको चाहिँ। यो भुर्पिसे पञ्चमी हो है। यता बाटो बन्द छ है क्या हो, जान्छ। आजभोलि त डोजर हेर्ने मान्छे त हुँदैन है क्या हो। पहिला त लास्ट हुन्थ्यो त हौ डोजर हेर्ने मान्छे। छिटो त हामी जान्छौँ है पहिला डोजर दाजु। पञ्चमी ठुलो भइसकेछ, पहिला 20-22 वर्ष अगाडि यता थियो हौ। यहाँ कहाँ थियो क्या, यतै कहाँ थियो क्या होटल? सन्तेको दिदीको होटल यतै कता थियो क्या? यो होला, यो होला। पहिला त यही थियो लुगुन होटल। दाइ पहिलानिर यहाँनिर मैले के अरे हाम्रो साथीको दिदीको होटल थियो सन्ते, यता ताकोखुमको।
अन्त दिदीको
यही हो। तपाईँ?
बस्नु दाइ।
ए तपाईँ दाइ हो? नमस्ते है दाइ। हामी चाहिँ सँगै पढेको हो क्या सन्तसँग। अनि पहिला म यहाँ निक्लिन्थेँ क्या। ए अहिले त पुरै लज पनि रहेछ होइन? होइन, हामी एकछिन छस निक्लेको मात्रै हुनुहुन्छ कि यहाँ?
बस्नु न, चिया खाएर जाउँ न। अनि घर चाहिँ कता पो?
मेरो घर चाहिँ खास चाहिँ पुरानो घर यता आरुपट्टि हो, अहिले चाहिँ दमक।
बस्नु चिया।
पहिला हुन्छ हुन्छ।
अनि कता?
काम धम्मा धम्मा धम भइरहेछ। म जान्छु है पहिला। दशमी, नयाँ दशमी। यताबाट यासोक जान्छ, यता चाहिँ रबी भेडेटार। गोलियाहरू टक्क नुहाउँदैछन् साथीहरूले, लोड गर्दैछन्। हाम्रो सिङ्गाङ जाने मामली जाने बाटो यो चाहिँ उत्तरै हो है। ल यो चाहिँ पाँचथर सप्तमीमा भएको टर्बाइन हो। यसबाट बिजुली उत्पादन गरिन्छ। कुनै बेला केपी बाले हावामा बिजुली निकाल्ने भन्ने हल्ला थियो, कुरा चलेको थियो। यही हो है केपी बाको टर्बाइन भनेको, हावाबाट बिजुली निकाल्ने। राम्रो काम गरिरहेछ। एउटा चाहिँ अब बिग्रिया रहेछ कि हो, चलेको छैन। अब यो यस्तो राम्रो डाँडा काँडाहरू छ, अब सबै भुसेले छेकेर चाहिँ केही देखिएको छैन, सिर्फ बाटो मात्रै अब देखाउन सकिन्छ। सप्तमी बजार आइपुग्यो। बाटो अप्ठ्यारो रहेछ यार। कटा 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 कटाइहाल्न दाइ ठेलिदिनु त। अಯ್यो झर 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 हौ, झरेर स्टार्ट गर त, स्टार्ट गर।
लु अब खेलौँ।
ल स्टार्ट गर्न, स्टार्ट गर्न, अलि माथि लैजा, मलाई बाटो छोड्दै त अलिकति।
मिस्टेक भयो क्या, यताबाट ल्याउँदा हुन्छ क्या, यतैबाट ल्याउँदा हुन्छ क्या।
आमा हेभी गाडीलाई गाह्रो हुन्छ। आउँछ आउँछ आउँछ।
यता नले होइन,
घरकी बजार सिँढी है, एकदम चर्चित बजार हो यो, चर्चित ठाउँ हो। मौसमको हिसाबले, भूगोलको हिसाबले पनि राम्रो आकर्षित।
केही गर्नु पर्दैन बाइक, केही गर्नु पर्दैन बाइक,
पर्दैन जाउँ,
केही सफा पनि केही गर्नु पर्दैन।
पर्दैन हौ, यस्तै भइहाल्छ।
रवि कर्ण उहाँले नै सुरु गर्नुभयो अरे रवि बजार लगाउनलाई चाहिँ। रविको पुरानो मन्दिर स्वर्गदारी मन्दिर।
अलि
हामी खोइ खोइ दाजु, ट्रक दाजु हामी गयौँ ल ट्रक दाजु। रविको चिया बगान, ए चिया बगान त सबै जङ्गल भएछ। बाटो यो रवि र पञ्चमीको बिचको बाटो साह्रै खतम रहेछ। यस्तो धुलो छ अब यो धुलोमा कहाँ गहिरो छ कहाँ डाँडा छ थाहा हुँदैन, आधी चक्का भाँसिन्छ। धुलो उडाउँदै ट्याक्सी र ट्रकले बाटो छेक्यो रङ्गिला फरकले। चिसापानी पञ्चमी आइयो, नाम पनि चिसापानी पञ्चमी, ठाउँ पनि चिसो, सधैँभरि ज्याकेट लगाउनु पर्ने ठाउँ। बाटो त के छ सरी, यस्तरी वाल लगाउँदै बनाउँदो रहेछ।
अहिलेको बाटो यो हो क्या?
अघिको त ठाडो बाटो भने नि सिक्तेम्बाबाट आउने बाटो त्यो हो।
यो
यहाँ अलिकति ओह्रालो झर्नु अप्ठ्यारो छ के। यो तारेगौडा हो, कन्याटार बजार। खासै बढेको चाहिँ रहेन रहेछ हो बजार। लेक गाउँ अब यहाँबाट लाग्यो, टक्क भोटेको रक्सी अलिकति लिएर, अलिकति भन्दा पनि यहाँ चाहिँ बाटो निकाल्नु निकै गाह्रो पर्छ होला, किनभने एकदम पहिरो जाने ठाउँ रहेछ। जति खोदल्यो त्यति पहिरो जाने रहेछ यहाँ, गाह्रो हो। 6 नम्बर बुधबारे काम धमाधम भइरहेछ। पिच चाहिँ कहिले हुन्छ? भाइ साहब, पिच कब होगा? हाँ भाइ साहब, पिच कब होगा?
हाँ?
पिच पिच पिच
पता नहीं अब क्या
पता नहीं है।
अब कब होगा ना होगा।
ये क्या बना रहे हो?
नाली पानी, हाँ नाली पानी।
नाली? रांके रबी भेडेटार सडकको यात्रा गरियो। मौसमले अलिकति साथ दिएन, जताततै हुस्से नै हुस्से लागेको हुनाले अब अहिले त पानी परेको छैन नि त। पानी नपर्दाखेरि अब यो सबै धुलोहरू सबै मैलाहरू त्यो हुस्सेसँग मिसेर केही पनि नदेखिने, वरतिर परतिर डाँडाहरू नदेखेको हुनाले चाहिँ अब त्यति सोचे जस्तो यात्रा चाहिँ भएन। तैपनि खुल्छ के भनेर अब 2 दिन लगाएर यात्रा गरे हो, 2 दिनसम्म त पर्खा नै हो। तर पनि यस्तै देखिसकेपछि अब पानी नआइन्जेलसम्म सायद खुल्दैन पनि होला। बाटो तीव्र गतिमा काम भइरहेछ। यो के भन्ने ठाउँ हो?
यो समेवा।
समेवा। अब राजारानी कति टाइम लाग्छ?
6 किलोमिटर।
6 किलोमिटर? ए ल ल, खतरा हान्दो रहेछ है भाइ। यहाँबाट त कतिवटा बाटो, चारवटा छुट्टी। आमामा गाग्रीमा भने त बोतलमा पानी छ त बहिनी। यो यहीँ उब्जेको कुवा हो। ए
एकजना 50।
पुरै छालै छालै त्यो गरिदिँदो रहेछ यार। यो छालै बनाइदियो क्या यो उसमा।
पानीको वेट पावर
समाप्त। राजारानीदेखि यता चाहिँ यो एकपल्ट अलकत्र झरेको रहेछ। अब के यो जस्ट पिचै जस्तो पिचको सुरुवात भइसकेको, यो सुरुवाती चरण भइसकेको रहेछ। यता चाहिँ अब धुलो सुलो कम छ अहिले। उहाँको
छोरा
छोरा, कुन छोरा?
कान्छो, हजुर, डगर सिंहको कान्छो छोरो।
कान्छो छोरो। ए ए अनि यो चाहिँ कसरी यो पार्क बनाउने चाहिँ कसरी आइडिया आयो त अनि?
यो धेरै पहिलेदेखि मेरो एउटा परिकल्पना थियो। म जेल गएँ प्रजातन्त्रको निम्ति, यो बहुदल प्राप्तको निम्ति मैले राहत पाएँ।
हजुर। अँ अँ
बुवा पनि प्रजातन्त्रको निम्ति 2017 साल उसमा प्रवास बस्नुभयो, उहाँको पनि मैले राहत पाएँ।
अँ अँ
यी दुईटा राहतले टक्क यहाँ चाहिँ उहाँको सम्झनामा एउटा पार्क बनाउने योजना निकाल्यो।
अँ अँ यो ठाउँको नाम के हो ठ्याक्कै?
यो हात्तीटार भनिन्छ।
अँ
एउटा चाहिँ डाँडा बजार, आधी डाँडा बजारमा पर्छ, आधी राजारानीमा पर्छ।
अँ ए अब डाँडा बजार सुरु हुन्छ होइन?
अब यही यहाँनिर एउटा खोला छ, यही खोलादेखि उता चौबिसे गाउँपालिका, यता साँगुरी गाउँपालिका
अँ त्यहीँबाट सुरु। ए हस् त।
पर्छ।
टक्क बाटोमा यसरी ठुलो ठुलो रुखहरू राखेको रहेछ। यो एरियामा चाहिँ यो डाँडा बजारदेखि अलिकति वरतिर चाहिँ अलिक अप्ठ्यारो पनि रहेछ। यहाँ चाहिँ कटिङ सकेको रहेन रहेछ, कटिङ धमाधम भइरहेछ, तर पनि खुल्ला छ। राँकेदेखि यता भेडेटार छेउसम्म नै काम चाहिँ नै भइराखेको देखेँ। काम तीव्र रूपमा भइरहेछ। सायद कतिपय ठाउँमा अब पिचलाई रेडी पनि छ। सायद अब यो वर्षा मौसम सुरु हुनुभन्दा अगाडि केही भागहरूमा चाहिँ पिच होला। बाटो फराकिलो छ एकदम, टर्निङहरू पनि अब त्यति छैन। बाटो एकदम राम्रो लाग्यो। सायद नेपालकै अब यस्तो भूगोलमा हिँडेको बाटो चाहिँ नेपालकै पहिलो जस्तो लाग्यो मलाई। यो बाटो चाहिँ भोलि गएर यो बाटो चाहिँ अब खतरा हुनेवाला छ जस्तो लाग्यो मलाई। चाहिँ एकदमै मन पऱ्यो, किनभने यसको यो बाटो चाहिँ एकदम सबै सुनसरीबाट यता धरानपट्टिबाट सुनसरीबाट सुरु भएर धनकुटा, इलाम, पाँचथर हुँदै छुँदै अब 3-4 वटा जिल्लाहरू छोएर जान्छ। र यसको यो चाहिँ नि यो बाटो चाहिँ सबै डाँडा डाँडाबाट जान्छ क्या, डाँडा डाँडाबाट जान्छ। अब त्यो हुँदाखेरि पनि अब वारिपारीको दृश्यहरू चाहिँ देख्न सजिलो र राम्रो देखिन्छ। अब हरियाली सिजनमा, यो फुलेको सिजनमा कतिपय ठाउँबाट हिमालहरू देखिन्छ, कतिपय ठाउँहरूमा चाहिँ प्राकृतिक सौन्दर्यता उस्तै छ। धार्मिक स्थानहरू, ऐतिहासिक स्थानहरू, भौगोलिक बनावट, सुन्दर बनावटहरू सबै चाहिँ प्रत्यक्ष रूपमा देख्न, अध्ययन गर्न, हेर्न, मनोरञ्जन गर्न पाइन्छ। अन्त्यमा अब तपाईँहरूलाई चाहिँ यो मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।